नमस्कार अनि स्वागत छ मेरो भगवान रूपी दर्शकवृन्दहरू तपाईहरूलाई मेरो यस तामाङ भ्लगमा म व्हिलचेयर यात्री राम तामाङको तर्फबाट। आज पनि म कथा लेखन निर्देशन रामचन्द्र बोहराज्यू र सम्पूर्ण बुहारी टेलिसिरियलका कलाकारहरूलाई सम्मान गर्दै गत हप्ताको बुहारी टेलिसिरियलको रिभ्यू भिडियो लिएर तपाईहरूको माझमा उपस्थित भएको छु। यदि पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई सपोर्ट गरिदिनुहोला। म अगाडि बढ्नको लागि हजुरहरूको साथ र सपोर्टको जरुरत छ भन्दै म भिडियो सुरुवात गर्न गइरहेको छु। राम र कमला घर आइसकेपछि ज्यान मार्न खोज्ने अभियोगमा श्रुति र सिर्जनालाई जेल पठाइसकेका छन् भने उपचार गर्न सहर लाने भएको छन् कमलालाई। अनि घरमा भएको 20 लाख रुपियाँ चोरी भई घरमा नभएकोले मुना र सुशीला सुटुक्क दुर्गा आमा कहाँ गएर फेरि पैसा मागेर ल्याउने विचारले माइत जान खोजेका हुन्छन् दर्शकवृन्दहरू। अनि घर सल्लाह नभई माइत जान खोजेको भनी रामले जान नदिई रोक्छन्। उता रामको बुबा र काका चाहिँ रमेशसँग पैसा फिर्ता गर, बरु हामीले तिमीलाई रामसँग जोगाउँछु भन्दै गर्दा रमेशले मैले चोरेको नै छैन, कसरी स्वीकारी पैसा फिर्ता गर्ने भन्दै रुन्छन् र खाँदै नखाएको विष म माथि लागे भनी यस्तो आरोप खपी बस्नुभन्दा बरु यो संसारबाट बिदा हुन्छु भनी विष खान लाग्छन्। त्यति नै बेला राम पुग्छन् र अनि रामले रोक्छन् र घरमा लगेर वास्तवमा किन मर्न खोज्दैछौ रमेश दाई भन्नुहोस् भन्दा म अहिले चोरदोषमा परेको छु तर मैले चोरेको छैन भाइ भन्दै रुन्छन् रमेश। त्यति नै बेला मुनाले पुलिस लिएर आउँछन् र यही नै हो हाम्रो 20 लाख चोर्ने चोर, समाउनुहोस् भन्दा रामले पख्नुहोस् भन्दै बारीमा लान्छन् सबैजनालाई र बारीमा खनेर कालो झोला निकाल्दै यहाँ छ पैसा भनी देखाउँछन्। त्यसपछि सबैजना छक्कै पर्छन् अनि सबैजना अचम्मित पनि हुन्छन् र अनि कसरी भयो भनेर सोद्धा रामले भन्छ, 3 दिन अगाडि रमेश दाईको आँगनमा लगेर खाल्टो खनी गाडेका थिए र रमेश दाईको सर्ट र जुत्ता लगेर श्रुति र सिर्जना गएका थिए, तर मैले त्यहाँबाट निकालेर यहाँ लिएर गाडेको हुन् भनिसकेपछि सबैजना अचम्मित हुन्छन् र अनि अझै जेल थप्नुहोस् चोरीको केसमा भन्छन्। अनि सबैजना घर फर्केर कमलालाई उपचार गर्न सहर लान्छन्। सदरमुकामसम्म रमेश दाई र मुनाले पालो पालो गरेर बोकेर पुर्याउँछन्। अब रामले कमलालाई निको पारेर फर्कियोस् भन्ने जतिले कमेन्टमा कमला लेख्न नभुल्नुहोला भन्दै म व्हिलचेयर यात्री राम तामाङ बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.